स्पेसल छ भन्न त म सक्दैन।
यस्तो छ कि यतातिरको बाटो। टाइगर टपको भ्यू यही हो, डेन्जर देखेछ त यतापट्टि। यता चाहिँ स्पेसल्ली कपालहरू आउनु ठिक रहेछ गाइस। क्लाउडमाथि हिमाल क्या राम्रो देखेछ नि भ्यू। बन्दुक भए त हाले पनि फायरिङ हान्नु हुन्थ्यो नि यहाँ बडाङ बडाङ भित्तामा। हाम्रो चाहिँ चटपटै रेडी भयो है। हेलो गाइज, नमस्ते सबजनालाई, welcome back to my channel. Hope सबजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि एकदमै ठिक छु गाइज। सर हिजो डेडली पानी पऱ्यो हिजोको दिनमा चाहिँ। हिजो हेर्नु न पानी परेर खतमै बनायो। आज पनि पानी परिरहेको थियो। अहिले अब भ्लगको लागि आज मैले भ्लग हाल्नुपर्ने छ नि त, त्यस कारणले गर्दाखेरि भ्लग गराउन निस्केको थिएँ। भर्खरै पानी बिसाएको छ। यतापट्टिको मौसम देख्न सक्नुहुन्छ, सबै यतापट्टि मिठो बादल फालिरहेको छ, बल्ल आकाश फार्दैछ, बादलहरू उडिरहेको छ, मिठो घाम लागेको छ। अब हामी चाहिँ आज टक्क लाएर दाजुभाइ सुजल उहाँ छ, टक्क लाएर सुजल त्यहाँ बसिरहेको छ, म यहाँ छु। यहाँ हेर्दा खाल्डाङ खुल्डुङ के हो यो पुरा पोखरी, पौडी खेल्ने क्या यहाँ? घाम पनि लागि खेल्ने पौडी, अँ पौडी खेलिदिने हो र। ल त्यही हो, आज खासै धेरै टाढा गइँदैन, यो टाइगर टपसम्म गइन्छ होला। यसो नजिक जानु टाइगर टप, त्यहाँ अब गइएको छैन। अब धेरैले भिडियो हालेको देखेर पनि त्यहाँ जान मन लाग्यो मलाई। अब धेरै पछि आफ्नो स्विट होम टाउनबाट भ्लग गर्दैछु, सो हेरिदिनु होला, लास्टसम्म जोडिनु होला। सो स्टे ट्युन है त, अलि मोटो भ्लगमा भेटौँला। अब हामी चाहिँ यहाँबाट लाग्नुपर्ने हुन्छ। फेरि अहिले पानी खाइए लाग्यो, अहिले यसो घाम लाग्यो जस्तो गरेछ। चाबी कहाँ गए? ए रहेछ गोजीमा चाबी चाहिँ हरायो कि भन्नुपर्ने, खोजेको पाइँदै पाइँदैन यार। अहिले फेरि पानी खान सकिन्छ कि यतापट्टि, होइन त? अहिले त घाम लाग्ला, मिठो दामी मौसम भयो बल्ल यार, छ्याक्क भयो मौसम चाहिँ। भ्लग त हान्नु पऱ्यो नि फेरि। ऐट सेल्फ हान्दैन अस्ति थाहा भयो तपाईँहरूलाई, पहिलो भ्लग हेर्नु होला। ब्याट्री अलिकति बिग्रिएको छ, फेर्नुपर्ने हो कि अब त्यो चार्ज गरेर उठ्ने हो, हेरौँ let's see servicing गर्दाखेरि देखाउँला। Let's go है त गाइज। ल त्यही हो, हिजो रातभरि वाइल्ड पानी पऱ्यो, रातभरि भन्दा पनि दिउँसभरि प्लस रातभरि। आज पनि ओहो नन स्टप बिहानदेखि अहिलेसम्म हेर्नु न पानी, यो खाल्डो यस्तो छ कि यतातिरको बाटो कहिले बन्ने हो यो? मलाई त टेन्सन लाग्छ अरे बाटो घुटी देख्दा पनि, कहिले इम्प्रोभाइज हुने हो है। अलिकति प्रायोरिटी राखिदिनु पर्ने हो कि यो बाटोलाई पनि। यस्तो राम्रो बाटोलाई हेर्नु त अहिलेसम्म बनेको छैन, कति वर्ष भयो ढुस्ना सके बाटो। ल जाम, चलिदिनु पर्छ अब चाहिँ। हेर्नु त्यहाँ अब पौडी खेल्नै मिल्छ कि यहाँ, ल हेर्नु न, अब पौडी खेलिदिने हो कि दाजुभाइ, यहाँ घाम लाग्छ चट्ट पारामा, झ्याम झ्याम पौडी खेल्ने हो। क्या राम्रो भाइब अब मौसम भएछ कि बल्ल के एक्कासी के। अब सायद पानी नपर्ला, किनभने हिजो आज पानी देखाएको थियो नि त, त्यही भएर डेन्जर पानी पऱ्यो है। पानी पनि ननस्टप पऱ्यो कि फेरि। अब पानी परेपछि झ्याउ लाग्ने कि, अब रुममा बस्यो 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 केही गर्नु पनि छैन, केही गर्न छैन, तनाव के, लाइन जाने त्यसमाथि। अब पाल्पातिरको लाइन तपाईँहरूलाई थाहा छ कस्तो हुन्छ। अब यति हावाहुरी चल्न हुन्न, पानी पर्न हुँदैन, लाइन गइरहेको छ छिनछिनमा। लाइन भए पो मजाले नेट सेट चलाउन पाइन्छ, वाइफाई चलाउन पाइन्छ, मजाले बिजी भइन्छ, दिनहरू कट्छ। डेन्जर देखेछ त यतापट्टि। वा हेर्नु त हाम्रो तानसेन, ब्युटिफुल तानसेनको भ्यू हेर्नु है गाइस, ब्युटिफुल तानसेनको भ्यू हेर्नु, पानी परेपछिको भ्यू हेर्नु है, भ्यू दामी छ दामी, वाइल्ड वाइल्ड क्रेजीवाला हुनेछ यो भ्यू फेरि। वाइल्ड क्रेजीवाला भ्यू है हेर्नु। वाह यार, दामी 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 दामी, छुट्टै मजा आएको छ आफ्नो ठाउँमा आज धेरै पछि, धेरै महिनापछि भ्लग गर्न पाउँदा एकदम खुसी छु। ए कुकुर हामीलाई हेर्छ त टोक्ला जस्तो गर्छ त, कुकुरको पनि भर हुँदैन कि फेरि क्वापै पारिदियो भने। सो आज हामी जाँदैछौँ टाइगर टप, अघि नै मैले भनिहालेँ टाइगर टप। त्यहाँ चाहिँ यसो घुम्नको लागि पनि एउटा जस राम्रो ठाउँ बनेको छ है, जाऊँ न त्यहाँ हेरौँ कस्तो के छ। आज हेरिन्छ, टक्क गएर हेरिन्छ, त्यहाँ भिजिट गरिन्छ। अनि तपाईँहरूलाई पनि म रिकमेन्ड गर्छु आउने नआउने भनेर। ल हेर्नु सबै के भन्ने यार, के भन्ने, बाटोको कुरै नगरौँ यार, कसलाई भन्ने के, कसलाई के भन्ने नि त। ल यो चाहिँ हाम्रो आँखा अस्पताल, आँखा चेकअप गराउन मन छ भने चाहिँ यहाँ आउँदा हुन्छ है। आँखा कमजोरी भएको छ भने चाहिँ यहाँ आउन सकिन्छ आँखा चेक गर्नको लागि। ल हामी चाहिँ अहिले गणेश थान, यता माथि गणेश थान मन्दिर हो कि रे, जे होस् यहाँनिर आइयो, भ्यूहरू खिचिराख्नु भएको छ। हेर्नु त दरबारको भ्यूहरू यस्तो दामी देखिन्छ यहाँबाट, दामी देखेछ है, वाइल्ड वाइल्ड बवाल। चट्ट हुटसुट लाएर आएको कि फेरि अहिले घाम लाग्यो भने नि फेरि जाडो हुन्छ, चिसो, वाइल्डै चिसो थियो कि वाइल्डै चिसो। फेरि पानी त पर्दैन होला कि फेरि यार, त्यस्तै भयो त मौसम त के हो यार। गाई चोरलाई भ्यू देखाउन भनेर हिँड्न लाग्यो, फेरि कुहिरो लाग्यो त यार, के जस्तो अगाडि हो नि त, ढम्मै भयो त। अरूभन्दा पानी नपर्दियोस् त, यो रेनकोट सेनकोट केही ल्याएको छैन, पानी पऱ्यो भने ढुसनास भन्छ दाजुभाइ, कता गएर बस्ने हो, कता गएर ओत्तिने हो। त्यहाँ चाहिँ चटपटे पसल छ क्या हो सायद, त्यहीँ ओत्तिनु पर्ला, त्यही पनि खुलेछ भने। यतातिरको बाटो चाहिँ वाइल्ड राम्रो भएको रहेछ, एकदम राम्रो, यतातिर पुरै डेभलप भएको रहेछ, पुरै पिचै पिच कैलाशनगर रुट है। यस्तो हुनु पऱ्यो कि, यस्तो हुनु पऱ्यो बाटो, यतिकोसम्म भयो भने खुसी लाग्छ नि यार। बाटो टक्क मर्मत गरिदिने होइन, पिच सिच गरिदिने भयो भने त हिँड्न सजिलो हुन्छ, सबैलाई सहज हुन्छ। म के के बोलिरहेको छु यार, यो अलिकति लरबरिरहेको क्या, जाडो भएर चिसो भइसक्यो यार। ल चोक, कैलाशनगरको चोक आएँ। जय शम्भो, सबैजनाको रक्षा गर्नुहोस्। वाइल्ड जाडो भयो त केटा, हुडभित्रबाट अझै अर्को एउटा लाउनु मन लाग्थ्यो मलाई यार। फेरि मिठो घाम देखियो नि त, अब टक्क रोकिन्छ, रोक्यो पानी भन्ने हिसाबले खुसी भएर आएको, जाडो पो हुन लाग्यो त। ल हाम्रो यो श्रीनगर होटल, होटल श्रीनगर, यहाँ चाहिँ हाम्रो दोहोरी साँझहरू हुन्छ। यो चाहिँ के अरे रोदी, दोहोरी साँझ भन्दा रोदी घर हो कि के भन्छ कुनि, यो के प्रोग्राम भएको थियो कि पहिला। बतासे डाँडा पनि आउनु लाग्यो, नाम बतासे डाँडा, त्यसमाथि हावा यस्तो लाग्छ है चिसो। यहाँ त गर्मीमा पनि त्यस्तो फिल हुँदैन कि, गर्मी फिल हुँदैन कि।
शीतल हुन्छ। जाडोमा फेरि वाइल्ड जाडो हुन्छ है। ला जाडो भयो त केटा, केही छैन, जाडो पचाइन्छ, जाडो पचाइन्छ, जाडो पचाइन्छ। जय शम्भो, सबैजनाको रक्षा गरोस् प्रभु। ल यहाँ चाहिँ क्यारम बोर्ड खेल्नु भएको छ दाइहरू चाहिँ, टाइम पास होइन। क्या खुसी लाग्छ के धेरै पछि भ्लग गर्न पाउँदा त्यतातिर आफ्नो ठाउँमा होइन, छुट्टै आनन्द आउँछ क्या। ओहो यता पारीदेखिको भ्यूहरू हेर्नु त कस्तो राम्रो। आहा त्यसै पाल्पालाई स्वर्ग भन्छ यार। ल हेर्नु यहाँ होटेलहरू कति खुलेछ खुलेछ क्या यहाँ त। यहाँ जस लाइभ म्युजिकहरू हुन्छ, बारहरू हेर्नु यहाँ डाँडैमा क्याफेहरू, सबै क्याफेहरू छ यहाँ चाहिँ। ल हेर्नु यहाँ आरम्भ चट्ट यता बस्ने बिहान टक्क बिहानको बिहानबाट देखिन्छ कि भ्यू अझै बिहान दिउँसोमा पनि अलिअलि सबैले लिइराख्नु भएको छ भ्यूहरू। हेर्नु नि त्यहाँ सबैजनाले भ्यूहरू अवलोकन गरिराख्नु भएको छ। वाट चिसो भयो त यार, टाइट डेन्जर देखाएको छ हिमाल त केटा, एक हान्नुपर्छ क्या हिमालको, यता रोकेर हान्नु पर्ने भयो हिमालको। ल हेर्नु पारी देखेको यस्तो वाइल्ड बवाल देखेको छ नि, हेर्नु त पारी गोप्रोले कति क्याप्चर गरेछ I don't know. त्यो हिमालहरू हेर्नु न, त्यो क्लाउड ठ्याक्क क्लाउड, क्लाउडमाथि हिमाल क्या राम्रो देखेको छ नि भ्यू। जाम आइज झ्यामझुम गएर फर्किहाल्नु पर्ने हुन्छ यार गाइज, के गर्ने भ्लग फेरि गराउनै पर्यो नि होइन र, गाह्रो छ नि फेरि भ्लगरलाई, भिडियो भन्यो यता भन्यो एडिट भन्यो, गाह्रो छ नि यार सबै कुरा हेर्ने भने त यार। अँधेरै भयो त यार, उताबाट पानी पऱ्यो क्या केटा, पानी परेको भए त फेरि यार ढुसनास भइन्छ त। युपीको गाडी रहेछ, धुलै धुलो रहेछ पहाड यार, कहाँबाट आएको यो, बुटोलतिरबाट आयो कि कहाँबाट आयो? बुटोलतिरबाटै आयो होला, पुरै फोहोर छ हेर्नु न अगाडि। थर्ड पानी चाहिँ पऱ्यो केटा, पानी चाहिँ पऱ्यो जस्तो लाग्यो है मलाई चाहिँ। उताबाट चाहिँ डेन्जर पानी पर्दै आयो जस्तो मानेछु। झ्यामझुम खिचेर ट्याकटुक अलिअलि एक्सप्लोर गरेर फर्किहाल्नुपर्छ, भाग्नुपर्छ। आहा हेर्नु त कस्तो, तर वेदर चाहिँ बवाल छ यार, वेदर चाहिँ बवाल छ, जति जे भए पनि पानी परोस् जे परोस् हेर्नु न यस्तो चिल छ नि वेदर, हेर्नु न। आहा हा हा ल हेर्नु तलपट्टि वा यार, एज you can C बवाल छ बवाल है। चट्ट हाम्रो ढुङ्गा खानी नै भनौँ यसलाई चाहिँ, क्या राम्रो भ्यू देखाएको छ यार। उता डडेल लाएर छ कि बाबु, डडेल लाएर छ कि हो त यार त, कहिले गयो त्यो पारीको? स्वर्ग जानको लागि कोही जान पर्दैन है गाइज, पाल्पा आयो हुन्छ पाल्पा, त्यो पनि तानसेनमा है त। यस्तो दामी छ नि बाबा, त्यो भ्यूहरू वाइल्ड क्रेजी के, आनन्द दिमागै आनन्द हुन्छ के, एकदम फ्रेस हुन्छ के। अहिले त्यो कोठामा बसिरहेको भए वाक्क दिक्क प्याक्क भइन्थ्यो, लास्ट बोरिङ हुन्थ्यो के, दिन नै बोरिङ हुन्छ के। मैले भनिहालेँ पानी परेको दिन भनेको केही नै गर्न पाइँदैन, उछार पछार त्यति बोरिङ हुन्छ क्या, त्यही भएर निस्केको क्या। अब यति निस्क्यौँ क्या आनन्द भयो क्या, दिमाग हलुङ्गो भयो क्या। जाने कहाँबाट टाइगर टप अगाडि हो नि, मलाई त बिर्सिरहेको कता हो कता यार। ला जाडो भयो त यार। अनि गाइजहरू हजुरले कतिको नोटिस गर्नु भएको छ, मेरो भ्लग चाहिँ तपाईँको 3 दिनको एउटा मैले हालिरहेको छु है। अहिले चाहिँ मैले एकदम त्यो रुटिनमा चलाउने प्रयास गरिरहेको छु, रुटिनमा चलिरहेको छु भनौँ न। सो ग्याप गर्ने मेरो मनमै छैन के, ग्याप गर्ने भन्ने सोचेको छैन। च्यानललाई अलिकति राम्रो तरिकाले फेरि एक्टिभ फर्ममा ल्याऊँ भनेर हो। 3 दिनको एउटा भ्लग फाल्नै पर्ने हुन्छ मैले चाहिँ, आउँछ पनि। सो सबैजनाले हेरिदिनु पनि होला, सपोर्ट गरिदिनु होला, पहिला जस्तै माया देखाइदिनु होला। अनि मेरो भ्लगको टाइम चाहिँ तपाईँको साँझको 8 बजे हुन्छ है, ट्याक्कै एक्युरेट 8 PM आउँछ। घरिघरि टेक्निकल इस्यु आयो भने म हजुरलाई अपडेट दिइरहेको छु के अरे। सो नै भने 8 PM आउँछ है मेरो भ्लग चाहिँ। सो सबैजनाले हेरिदिनु होला। दाइ यताबाट आउनु होला है दाइ। अब के गर्ने, बाटो यस्तै छ, राम्रै बाटो चाहियो सबैलाई, अब साधन हो, ढुस्ना हुन्छ फेरि। अब यस्तो छ यहाँ पोखरी पोखरी, के गर्ने अब, बचाउनै पर्यो, गाह्रो छ नि फेरि यार। ढुङ्गा खानी है हाम्रो ट्याक्क, यसलाई चाहिँ ढुङ्गा खानी भन्छ, थाहा छ तपाईँहरूलाई। हामी यहाँबाट जाने हो क्या? ल हामी चाहिँ यहाँबाट राइट लिएर जान्छौँ है, चट्ट टाइगर टप जाने यहाँबाट हो, ट्याक्क ढुङ्गा खानीको बोर्डबाट यहाँबाट राइट लिएर माथि जानु होला। ल हामी चाहिँ लाग्छौँ है त गाइज, let's go. ढलाइ रहेछ यता चाहिँ, ढलाइ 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 ढलाइ, उहु। ल फेरि अफ रोड रहेछ फेरि यार, ढलाइ अफ रोड, फेरि ढलाइ होला अगाडि रे। ओ अगाडि ढलाइ नबन्दै के, ढलाइ अफ रोड ढलाइ फेरि, ठिकै छ बन्दै होला। ओए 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 ल ट्याक्क फ्ल्याग स्ल्याग रहेछ, मान्छेहरू पनि हुनुहुन्छ क्या, हुनुहुन्छ र मान्छेहरू कोही छ हुँदैछ छन् र मान्छेहरू होइन यार, ढुङ्गाहरू यार त्यो पेन्ट लाग्यो होइन, यहाँ होला चटपटी पाइने। ल यहीँ हो, हामी यहीँबाट रोकेर बाइक रोकेर जानुपर्ने हुन्छ, यता राखौँ बाइक चाहिँ। ल अरू पनि आउनु भएको रहेछ कि सायदै घुम्नको लागि आउनु भएको छ होला सायद, बाइक स्कुटी छ कि यहाँ। ल जिक्सर जिक्सर भेट भयो, गैडो जोतो पेत्रो भयो, के अरे गैडो जोत्रो पेट भयो। बोली लडबडिरहेको छ मेरो चाहिँ, जाऊँ आइज। ल यहाँ चाहिँ हाम्रो सानो पसल छ, चटपटे पसल होला सायद यो चाहिँ, अलि भिजिट गर्नुपर्ने हुन्छ। ल हामी यहाँबाट लाग्छौँ है त, चट्ट लाग्छौँ हामी यहाँबाट चाहिँ दाजुभाइ। ल हेर्नु चट्ट यहाँ आएर मजाले घुम्न सकिन्छ, भ्यूहरू इन्जोय गर्न सकिन्छ, साइड साइडको नजाराहरू सबै कुरा हेर्न सकिन्छ। यहाँबाट पनि देखिँदो रहेछ त हिमालहरू, यहाँबाट पनि है, यहीँ देखिँदो रहेछ यार। यहाँ चट्ट हेर्नु नि तलको भ्यूहरू, यता साइडको यस्तो दामी देखेछ नि भ्यू, क्लिन के क्लियर सर्ट देखेछ के। Welcome to Tiger Top. यस क्षेत्रलाई पर्यटकीय क्षेत्र बनाउन सहयोग गर्ने व्यक्तिहरूको नाममा होली ल है त। यो ठाउँको नाम चाहिँ टाइगर टप। ल ढुङ्गामा पेन्ट सेन्ट गरेर चट्ट गराइएको छ, एकदम दामी गराएको छ। यहाँ आएर एकदम रिफ्रेस गर्न चाहिँ सकिँदो रहेछ, ड्राई पिकनिकदेखि लिएर चाह्यो भने चाहिँ पिकनिक पनि गर्न सक्यो, सबैजना ग्रुपहरू भेला भएर रमाइलो गर्न आउन सकिने ठाउँ रहेछ है। थकै पो लाग्यो त। तर यार यो फ्ल्याग चाहिँ च्यात्तेको रहेछ केटा। यो पेन्ट चेन्जै हान्नुपर्छ यो फ्ल्यागलाई है। यो चाहिँ अलिकति च्यात्ते रहेछ फ्ल्याग चाहिँ, यो फ्ल्याग चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ हो, हावाले यो चाहिँ च्यात्तेको। ठिकै छ, नेक्स्ट टाइम चेन्ज होला है त। जाऊँ ल, हामी चाहिँ सर र दाजुभाइ भएर मासतिर लाग्दैछौँ। टाइगर टपको भ्यू यही हो होइन सुजल? ल सुजल चाहिँ यहाँ प्रायः आउने ठाउँ गऱ्यो कि भिजिट गर्नको लागि, यसो घुमघाम गर्नको लागि चट्ट जान्छौँ अब यहाँबाट मजाले। मलाई त यो दामी देख्यो यतापट्टि कि यस्तो दामी, यो हेरेर नि दिमाग यति फ्रेस भएको छ कि यो बुझिस्, यो भ्यू हेरेर के, यो हिमाल र क्लाउडको छ नि जुन यो भ्यू कम्बो, यस्तो दिमाग फिल, यस्तो आनन्द के हलुङ्गो भएको छ कि। रुममा बसेको भए पागल भयो नि त, पागल। म पागल हुन चाहन्न कि, सो म निस्किहालेँ रुमबाट झ्यामझुम। उत्तिखेर डिसिजन गरेर पानी बिसाउने बित्तिकै दाजुभाइले प्लानिङ गरेर झ्यामझुम जाम्दाई भनिहाल्यो, हिँड भनेर गोली सामान सामान रेडी गरेर प्याक गरेर हिँडेको कि। आइज आइज, गाह्रो त भएन नि हेलमेट बोकेर फेरि। ल सल्लाह सुल्ली छ यहाँ चाहिँ, सल्लाह फेरि चिप्लो हुन्छ नि त, फेरि पानी परेछ हुन त घाममै चिप्लिन्छ सल्लाह चाहिँ, पानीमा पनि ओसिले हुन्छ, ओसिले पनि चिप्लिन्छ क्या। उहु। ल दामी चाहिँ दामी। ल ओहो, ल wild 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 सही हो। आहा, यो यता चाहिँ स्पेसल्ली कपालहरू आउनु ठिक रहेछ गाइज। कपालहरू आएर डेटिङ बस्नको लागि चाहिँ सुइटेबल ठाउँ रहेछ क्या हो, त्यस्तै मानेछु मैले। उतातिर चाहिँ नदेखाम, उता कपालहरू चाहिँ बस्नु भएको छ क्या, उहाँहरूलाई डिस्टर्ब नगरौँ, डिस्टर्ब गर्नुहुन्न कि अरूलाई, गाह्रो हुन्छ फेरि होइन। ल हेर्नु यस्तो दामी छ, वाइल्ड छ वाइल्ड। गाह्रो होला कि चाहिँ उता देखाउनुहुन्न कि, डिस्टर्ब नगरौँ अरूलाई डेटिङ बसेको बेलामा होइन, बेला हो नि त, गाह्रो छ। यहाँ चाहिँ सबै बस्ने ठाउँहरू रहेछ, मिठो मिल्दो रहेछ त पिकनिक खान। अलिकति समस्या पानीको समस्या होला सायद यहाँ, पानी पनि अब के समस्या भन्ने हो र, उतैबाट मिनरल वाटर बोकेर आउने सट्ट होइन, उस लिएर आउने कि प्याकमै के भन्छ त्यसलाई, जारे बोकेर आउने, जार नभोग्ने, कार्टुन बोक्ने, पानीको कार्टुन बोक्ने चट्ट लगाएर सर यहाँ यसरी बस्ने, यसरी बस्ने यहाँ मजाले आनन्दसँग दायाँ बायाँको भ्यू हेर्दै टक्क लाएर। ल हेर्नुहोस्, ल हामी चाहिँ अगाडि बढ्दैछौँ, ऊ वहाँ पारीसम्म जान्छौँ, हेर्छौँ है अगाडि कस्तो के छ। चट्ट उहाँ टाढासम्म जान्छौँ, उता अगाडिसम्म। जे होस् राम्रै छ ठाउँ चाहिँ, मजाले आउन सकिन्छ, चिल्ड गर्न सकिन्छ कि, पुरै सल्लै सल्लाह होइन, दामी छ दामी। ल एकदम माइन्ड फ्रेस हुने ठाउँ टाइगर टप, त्यो पनि हाम्रो प्यारो तानसेन पाल्पामा। सो सबैजना आइदिनु होला, भिजिट गरिदिनु होला। ल है, ऊ त्यसोमा जाने सुजल, टाढेसम्म जाने हो? हो र, तर जहाँ बसे पनि हुँदो रहेछ त यहाँ पिकनिक खानको लागि होइन, यताउता जहाँ बसे पनि सुटेबल ठाउँ छ कि। यस्तो बवाल छ नि है, बवाल के सानो ठाउँ तर एकदम रमणीय पिसफुल ठाउँ के, वाइल्ड ठाउँ, वाइल्ड क्रेजी होला। हा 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 हा। हो होइन, उ यहाँनिर के छ सुजल अगाडिपट्टि, यसले के भन्दैछ डिटेल्स?
आर्मीहरूको ट्रेनिङ हुन्छ कि दाइ?
आर्मीको ट्रेनिङ भन्नाले फायरिङहरू हुन्छ, फायरिङहरू हुँदाखेरिको चाहिँ जस्तै जो त्यो गोलीबाट हुन्छ नि त, गोली भन्नाले त्यो फायरिङ गर्दाखेरि त्यो छल्लाहरू छ भन्छ कि, हेरौँ न होइन, त्यो पनि यसो हेरौँ कहाँ रहेछ के रहेछ सबै कुराहरू टक्क लगाएर हेरौँ होइन, भिजिट गर्ने आएको होइन र, चट्टै यस्तो मजा आउँछ टक्क पारामा। कता हो खै गोलीको छल्ला हो कि सल्लाह मात्रै छ यहाँ त, गोलीको छल्ला भनिस् होइन, सल्लै सल्लाह देख्छु मैले त, छल्लै देखेन। जाम कता हो छल्ला भएको, उतातिर होइन उता भित्तामा। यसरी चाहिँ नफालिदिउँ फोहोरहरू चाहिँ, हुन त ठिकै हो प्याक गरेर राख्नु भएको छ, तर पनि सुइटेबल प्लेसमा लगेर डिस्पोजल गरिदिनु पर्छ कि, यस्तो खाएपछि यस्तो नफालिदिनु होला, फोहोर नगरिदिनु होला। ल यहीँ फालिदिनु भएको छ बोतलहरू, यस्तो चाहिँ नगरिदिनु होला। ल जाम जाम जाम, कता हो छल्ला? त्यो हो त्यहाँ।
त्यहाँ छल्ला छ, त्यहाँ छल्ला छ। आइज त कता छल्ला भएको? ए के यहाँ? यहाँ त भनेको तैँले?
यहाँबाट यहाँ बस्छन्।
अँ
हो, त्यहाँबाट उ त्यो भित्तामा फायर गर्ने हो कि।
ऊ यहाँ बसेर यहाँबाट उ त्यो भित्तामा जाम न आइज। अँ ऊ त्यो माटो जस्तो भएको भित्ता, ए त्यहाँ फायरिङ गर्ने हो। ए ल जाम त, फायरिङ गर्ने गरे आर्मीहरूले। यतापट्टि गएर हेर्न पऱ्यो एकचोटि, चुई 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 गर्दै जाम न यतातिर। हो आइज रनिङ हान, गोली हान। ए है यार, यस्तै पुरै यहाँ यस्तो बोराहरूलाई टार्गेट गर्ने होला क्या हो? अँ ए यहाँ बसेर त्यहाँ हान्ने हो। ए यहाँ बसेर आर्मीहरू चाहिँ यहाँ बसेर उता फायरिङ गर्ने रहेछ कि उयो भित्तामा चाहिँ। ए सही हो। हामीसँग छैन बन्दुक? बन्दुक छैन? बन्दुक भए त हामी पनि फायरिङ हान्नुहुन्थ्यो नि यहाँ बडाङ बडाङ भित्तामा। अँ के त्यो चुइचुवाला हुन्छ नि बन्दुक, त्यो वाला हान्नु हुन्थ्यो के अरे। कता यताबाट जाने हो? खाल्टै छ त्यहाँ त। गोलीको छल्ला छल्ला भनेको कता हो भनेको? त्यही हो लगाइज ल। यहाँबाट टक्क बस्ने, ऊ त्यो भित्तामा ट्याक्क एम गरेर डङ्की डङ हान्ने होला क्या यहाँ। हरिभोग यार, मलाई डङ्की डङ हान्न मन लाग्यो के अरे, गनै छैन। अब सानो त्यो काट्नुवाला गन लिएर हानेर भएन, गाह्रो छ। कहाँ यहाँ?
यहाँ सुत्ने।
ए यस्तरी यस्तरी बसेर सुतेर होला क्या फायर हान्ने। सही सही ल। त्यो फोहोरहरू चाहिँ यो खाल्टो गराइदिएको रहेछ यहाँ चाहिँ, खाल्टोमा डिस्पोज गर्ने रहेछ कि सर लाएर। यहाँ सायद उठाउन आउनुहुन्छ होला, खै के गर्ने मेबी है। अब आगो सागो बालेर आउँदैन है। होइन यहाँ यस्तो लेखेछ नि, यहाँ नि प्लास्टिक भनेको छ यहाँ, यहाँ प्लास्टिक लेखेछ। यो प्लास्टिकहरू यहाँ डिस्पोज गर्ने ठाउँ होला कि। ठिकै हो, यतिको पनि म्यानेज गरेको ठिकै भन्नु पऱ्यो, पछि अझै वेल म्यानेज हुन्छ। ल गाइजहरू हामी चाहिँ फर्किँदैछौँ है। अब भ्लगको पनि अन्त्य अन्त्यतिर आएको छौँ। आज सर्ट एन्ड स्विट भ्लग, छोटो मिठो छोटो मिठोवाला आउँछ आज। सो स्टे ट्युन्ड है। अँ एकचोटि जानुपर्छ फेरि सेल्फी डाँडा जानुपर्छ। दामी गरेर आएको सेल्फी डाँडा अहिले, बुझिस् पहिलाभन्दा। ल यहाँ चाहिँ भाइहरू पनि आएको छन्, टिकटक गराउन आएको होला सायद। यहाँ मेरो पनि एउटा टिकटक गराउनु पर्छ क्या, टिकटक गराइदिउँ गाइज मैले पनि टिकटक। लडिजाउँ सर लाएर।
भ्लग हुँदैछ।
भाइहरू कताबाट हो?
हामी तानसेन।
तानसेनबाटै हो। ल के भन्न चाहन्छु टाइगर टपको बारेमा यसो अरूजनालाई रिकमेन्ड सजेसन?
एकदम एकदम ठिक छ, आउनलाई यसो घुम्नलाई एकदम ठिक छ।
हो भाइले
ठिक छ, बेस्ट।
हाम्रो ठाउँलाई प्रमोट गर्नु पऱ्यो नि तानसेनलाई होइन, पाल्पालाई। मैले त्यही भएर यसो सोधिरहेको, लोकल रहेछ।
कहाँबाट आएको?
मेरो घर मिसन हस्पिटल हो। भाइहरू कता हो घर? कैलाशनगर बसपार्क हो।
यहीँ बस पार्क यतिर।
ए ल ल भेटेर खुसी लाग्यो भाइहरूलाई पनि है त।
ल ल ल ल ल, सुशान्त ब्लग्स।
सुसन ब्लग्स है, कता कता सुनेको पनि छ होला सायद, नसुनेको भए एकचोटि गएर सर्च गर्ने, ट्याक्क सब्सक्राइब गर्ने, सपोर्ट गर्ने, सेयर गर्ने, सबैजनालाई भन्ने है त।
हुन्छ,
ल है त।
हानिहालौँ न त नि त, गरिदिइहालौँ न त।
ए सरी, ल SUSON छ है युट्युबमा, टिकटकमा पनि त्यही छ, सुसन खनाल छ, SUSON KHANAL।
युट्युबमा हो, टिकटकमा के हो?
ल धन्यवाद है त। ल इन्जोय गर है त। ल बाई है त।
ल ल ल, धन्यवाद।
ल ल ओके। ल हामी चाहिँ अब भ्लगको अन्त्यतिर आएको छौँ है त। अब फर्किनुपर्छ चट्ट। आजको दिन पनि रमाइलो भयो है त। चट्ट लाएर अब रुममा बसेको भए औडै हुन्थ्यो, दिमाग ह्याङ हुन्थ्यो, बेहाल हुन्थ्यो। अहिले चाहिँ ह्याङ पनि ओभर भइसक्यो, दिमाग पनि फ्रेस भइसक्यो। अब हामी फर्किँदैछौँ है त। ल हामी चाहिँ अब चटपट्टै फुल्के के के पाइन्छ यसो खानु पर्ला है त। भनेको फेरि पैसा छैन नि त फेरि, मैले त उसै पर्सी ल्याएन, तर यसो बुझाउन केही छैन।
के बोले भाइ?
ल यहाँ चाहिँ सानो सप खुलेको रहेछ। अब यहाँ चाहिँ मलाई थाहा छैन। हुन्छ अनलाइन।
ल नमस्कार
नमस्कार आन्टी।
नमस्ते आन्टी, के छ खबर?
नमस्कार। के पत्रकार भाइहरू हो क्या?
सन्चै हुनुहुन्छ?
फेरि आयो नि त।
सन्चै हुनुहुन्छ नि?
ठिक छ।
अब म त यहीँको यहीँ भएर पनि आउनु सकेको थिएन, आज यसो जाम भनेर के।
किन माया मारेको त?
माया त मारेको होइन दिदी, आफ्नो ठाउँलाई माया मार्नु भएन होइन।
अनि विशेष ध्यान दिने आफ्नो ठाउँलाई, अरू पछि होइन।
अनि हजुर हो, के भन्न चाहनुहुन्छ टाइगर टप यो खोले कति भयो अनि कस्तो चलिरहेको यतातिर, मान्छेहरू कतिको आउनुहुन्छ यसो भनिदिनु पऱ्यो।
ओहो, त्यस्तो हो अझै।
मान्छेहरू कति आउनुहुन्छ यहाँ?
मान्छेहरू आजात एकदम छ।
हजुर
सबभन्दा फोहोरो अलि बढी नै भयो।
हजुर हजुर।
फोहोरो व्यवस्थापन गरिदिनु पर्यो। अब तपाईँको मैले देखेअनुसार यो सबै लगानी, यो सिगार्नेदेखि लिएर सबै हाम्रा छोराहरूको व्यक्तिगत हो, कसैको उसबाट लगानीबाट होइन।
ए हजुर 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 होइन हजुर।
विशेष गरेर हाम्रो कार्की परिवार है, फोहोर सङ्कलन गर्नेदेखि लिएर यो सजावटदेखि लिएर सबै हाम्रो कार्की परिवार, छोरा भतिजाहरूले।
हजुरहरूले गर्नुभएको छ। हजुर ए हजुर हजुर
अब झन्डा च्यातिएको छ, यसो कसैले राख्न इच्छा भए राख्न पाउनुहुन्छ होइन।
हजुर भयो हजुर हजुर
र अब सानो पसल राखेको छु मैले, मलाई पनि विशेष गरेर यसो आउँदा जाँदा ध्यान दिनु होला। एउटा वातावरण यहाँ हजुरहरूको लागि नै म बसेको है, हजुरहरूको लागि म, मेरो लागि हजुरहरू, केही किनेर सहयोग गरिदिनु होला।
एकदम हजुर। ओ हस् हुन्छ, पाइन्छ यहाँ।
जे खोजे पनि पाइन्छ यहाँ।
हजुर यहाँ के छ खानाको लागि? चटपटे, मैले चटपटे फेमस छ यहाँको भन्ने जस्तो छ, मैले त्यो भिडियोहरू पनि देखेर आउँथेँ टिकटकहरूमा अरूले देखाएको।
खानाको त्यही हो। हो ठिक छ।
अनि हजुर
अब त्यो चाहेर होइन लैजान सक्नुहुन्छ। अब सबै स्पेसल छ भन्न त म सक्दैन, कतिपय कमी पनि होला।
हजुर यहाँ चाहिँ हाम्रो अनलाइन पे हुन्छ?
हालचाल खोलेको हजुर एकदम हुन्छ।
अनलाइन पेमेन्ट हुन्छ? ल अनलाइन पेमेन्ट हुन्छ भने के गर्नु पर्यो भन्दा के खाने बाबु? फुल्की छ यहाँ,
फुल्कीलाई अहिले छैन, बिस्तारै गरौँला भन्ने छ।
चटपटे दुइटा गराइदिनु न त चटपटे है त, दुइटा गराइदिनु ल।
हुन्छ, ल सहयोगको लागि धन्यवाद।
त्यही गाइज ल हजुर
एउटा कुरा, बाहिरबाट सामान लिएर फोहोर नगरिदिन एकदम विनम्रमा अनुरोध गर्दछु है।
अनुरोध होइन। हो सो गाइज त्यही हो है, मैले पनि देखेँ माथिपट्टि हो सिसाहरू माथि एकदम फोडिएको होइन, तर बोतलहरू सामानहरू एकदम हुन्छ नि त वेस्टेज चिजहरू चाहिँ अब त्यो त्यत्तिकै फालिदिएको हुन्थ्यो कि यतापट्टि फालिदिएको।
सिसाहरू पनि नफिटाल्नु होला। माथि जाँदाखेरि बोर्डमा हेरेर जान अनिवार्य छ, बोर्डमै लेखेको छ, मैले भन्नु भन्दा पनि होइन।
हजुर ओ बोर्डमा लेखेको छ है त्यहाँ सबै बाहिरै हेरेर बुझेरै होइन। फोहोर अब जस्तै अन्टीहरूले चाहिँ व्यवस्थापन गर्नु हुँदो रहेछ कि यहाँ चाहिँ कार्की परिवारले चाहिँ, त्यही भएर जथाभावी फोहोर नफालिदिनु होला, नगरिदिनु होला है त। अब त्यही हो, अब हामी सर चटपटे खान्छौँ, अन्टीले चटपटे गराउँदै हुनुहुन्छ, चाखौँ अनि हामी यहाँबाट लाग्नुपर्छ। हाम्रो चाहिँ चटपटे रेडी भयो है, अन्टीले चाहिँ बनाइदिनु भयो। अब चाखौँ।
आएर चाखमा हेरौँ होइन।
हो एकचोटि टक्क खानुपर्छ अब टक्क लगाएर।
लोकल कुखुराहरू पनि पाइन्छ, पाइएको खण्डमा रानीहरू पोलेर खानु
दामी छ
मिठो नभए मिठो माने खानु, त्यही छ।
हजुर, होइन मिठो भएको छ आन्टी, मिठो भएको छ एकदम बवाल भयो।
मिठो नभए नि मिठो माने खानु।
सुजल कस्तो ल है, चटपटे खाएर अब निस्किनुपर्छ। ल गाइजहरू अब आजको चट्ट भ्लग पनि यतै अन्त्य गर्न चाहन्छु। चटपटे पनि खाइयो मिठो। ल आन्टी पछि भेटौँला है त, बाई भनिदिनु सबैजनालाई।
हस् बाबु, ल
आउँछ भिडियो चाहिँ युट्युबमा हेर्नु होला है त।
एकदम हस् बाबु, हस्।
Stay tuned for next video है त गाइज। ल बाई।